हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12 एकाउन्ट। आज फेरि हामीहरूले हजुरहरूलाई क्लास 12मा एकाउन्टमा रहेको issue of share other than cash chapter 4को यो युनिट 4को पार्ट 2 भिडियो लिएर आइसकेका छौँ हजुरलाई। हामीले पार्ट 1मा चाहिँ यसको फर्मुला, फर्मेट, फङ्सन र साथै 3वटा हिसाब गऱ्यौँ है। र बाँकी रहेका केही, अब बाँकी रहेका 4वटा हिसाब गऱ्यौँ भने यो पनि हामीले सक्नेछौँ। मेरो के बाचा हुनेछ भने अबको 20, 22, 25 मिनटमा हामीले यो च्याप्टर सक्नेछौँ। यदि हजुरहरूलाई म बोलेको एकदम लेट लाग्छ, यताउति लाग्छ भने, सुस्त लाग्छ भने हजुरले 1.5मा अथवा 1.75मा राखेर स्पिडमा हेर्न सक्नुहुन्छ है। 2x मा चाहिँ नहेर्नु है साथीहरू। ल अब सुरु गरौँ हामीले क्वेसनबाटै। र हाम्रो आजको चौथो क्वेसन रहेको छ 2081 जीई सेट ए को क्वेसन नम्बर 13को आई भन्ने है। यो तपाईँको ओल्ड is gold 2082-83को old is गोल्डको क्वेसन नम्बर 2मा छ है साथीहरू। ल अब क्वेसन पढौँ ढिला नगरिकन। A company purchase following assets at an agreed price. Agreed price भनेर दिएको नि साथीहरू हो भनेपछि त हामीले मैले त नि यो फर्मेट हो नि त, हिजो तपाईँले सिकाएँ नि, माथि इस्युड प्राइस, पार भ्यालु प्रिमियमलाई जोड्ने, डिस्काउन्ट घटाउने, इस्युड सेयर निकाल्ने, अनि यो हामीले गर्ने है। तपाईँले यस्तै एक्जाममा पहिले बनाउँदा हुन्छ है। हजुरलाई एग्रिड प्राइस दियो भने मैले के भन्थेँ तपाईँलाई, agreed price upon issued price गर्ने हजुरले, एग्रिड प्राइस डिभाइड बाई के गर्ने हो, इस्युड प्राइस गर्ने हजुरले होइन। अनि अब हेर्नुहोस् यस्तो फर्मुला होइन, एग्रिड प्राइस कति देखायो तपाईँलाई यहाँ 2,16,000, 2 लाख कति देखायो तपाईँलाई 16,000 देखा। भनेपछि एग्रिड प्राइसको काम सकियो। अब इस्युड प्राइस निकालेपछि हामीले गर्न थाल्छौँ त होइन। र क्वेसन पढौँ अब। फर्निचर भनेर तपाईँलाई के दियो, एसेट्स दियो एउटा, जसको एमाउन्ट 50,000 छ भने अर्को भनेको ओदर एसेट्स भनेर तपाईँले कति दियो यहाँ 1 लाख दियो है। यो के भयो तपाईँको ओदर एसेट्स पनि एसेट्सै भयो भनेपछि लाइबिलिटी छैन यसमा साथीहरू है। The company paid agreed price by issuing shares of 100 each भनेको नै हो। यो इचभन्दा अगाडि दिएको तपाईँको पैसा के हुन्छ, पार भ्यालु है। 100 इच भनेपछि पार भ्यालु कति भयो तपाईँको 100 भनेपछि पार भ्यालुमा तपाईँले यहाँ कति लेख्नुहुन्छ, 100 रुपिज लेख्नुहुन्छ है। र each at 10-20% premium भनेको नै 20% भनेपछि प्लस लेख्नु पऱ्यो प्रिमियमको लागि। 20% कसको 20% साथीहरू, यही पार भ्यालु छ नि यहाँ 100 रुपियाँ देखाएको नि, यो 100 रुपियाँ हो, यसैको पार भ्यालु गर्नुपर्छ है साथीहरू। यो 100 नै आएको, यहाँ सधैँ 100 हो सर होइन, यहाँ तपाईँको 200 हुन्थ्यो नि, यहाँ 200 हुन्थ्यो, 500 भयो 500 इन्टु यसको अब कति पर्सेन्ट अरे भन्थ्यो भने 20% है, 20% है। 100को 100 लेख्नु साथीहरू। अब 100को 20% निकाल्न के हुन्छ, 100 इन्टु 20 डिभाइड बाई 100 गर्नुहुन्छ र हजुरको कति आउँछ प्रिमियम, 20 रुपिज आउँछ। यसरी हजुरको इस्युड प्राइस कति भयो साथीहरू, रुपिज 120 भयो है। ल इस्युड प्राइस पनि आयो हाम्रो है। इस्युड प्राइस आइसकेपछि हामीले के गर्छौँ साथीहरू, यो इस्युड प्राइसले यहाँ ल्याएर तपाईँले भाग गरिदिन्छौँ हामीले होइन। भनेपछि यो भयो हाम्रो इस्युड एग्रिड प्राइस र यसलाई इस्युड प्राइसले भाग गरिदिएपछि हाम्रो टक्क के आउँछ यसमा, हाम्रो इस्युड सेयर आउँछ है साथीहरू। ल अब यसरी 2,16,000 डिभाइड बाई 120 गर्दा हजुरको कति आयो त साथीहरू, 1800 सेयर्स आयो है। अब हामीसँग के भयो साथीहरू, हामीसँग इस्युड प्राइस पनि छ 120 र इस्युड सेयर पनि छ 1800 है। भने अब के गरौँ, अब हाम्रो काम भनेको तलको जर्नल इन्ट्री बनाउने। यहाँ 1 नम्बर बनाएर लेख्छौँ, एसेट्सबाटलाई डेबिट गर्ने, liabilities credit to vendor, basic entry नबोल्नु है, assets account debit to liabilities to vendor, अनि त्यसपछि कता पुग्दैन त्यता थप्ने। ल एसेट्सहरू देख्ने हेर्नु त हामीलाई, फर्निचर भन्न कति देख्छ तपाईँलाई 50,000, ओदर एसेट्स भन्न कति देख्छ तपाईँलाई 1 लाख है। अब यो दुइटालाई डेबिट गरौँ है। ल मैले फर्निचरलाई पनि के गरेँ, फर्निचर 50,000 दिएको थिएँ त्यो डेबिट गरेँ, ओदर एसेट्सलाई पनि के गरेँ डेबिट गरेँ, किन एसेट्स हो भने यहाँ लाइबिलिटिज थिएन हाम्रो, सर लाइबिलिटिज छैन किन केही पनि नगर्ने, एसेट्स एकाउन्ट डेबिट गर्ने हो, टु लाइबिलिटिज गर्ने हजुरले, र लाइबिलिटिज छैन भने के नलेख्ने। अब पालो कसको, भेन्डरको, लाइबिलिटीलाई छोड्ने, तपाईँले सिधै के लेख्ने, एक लाइन चाहिँ छोड्नु, यहाँ थप्नुपर्छ कि भनेर है, भेन्डर एकाउन्ट भनेर लेख्ने है। र यो पैसा कसरी निकाल्ने साथीहरू, यो पैसा निकाल्ने issued price into issued share गरेर है, 120 रुपियाँ इन्टु 1800 है, 120 इन्टु 1800। ल 120 इन्टु 1800 गर्दा कति आउँछ भन्दा साथीहरू क्यालकुलेटरको युज गर्नु 2,16,000 आउँछ है। ल अब हामीले के गर्छौँ भने यो साइडमा हेर्नु त, हाम्रो क्रेडिट साइडमा कति छ 2,16,000, यहाँ माथि लेखाउँ होइन, यसरी लेख्ने चलन छ हाम्रो होइन। भने 1 लाख र 50,000 जोड्दा 1,50,000 साथीहरू होइन। भनेपछि कुन साइडमा पुगेन, डेबिट साइडमा कम भयो कि हेर्नु त 1,60,000 जम्मा, यहाँ 2,16,000 छ भने डेबिट साइडमा थप्छौँ हामीले। डेबिट साइडमा थप्न के लेख्ने भन्थेँ मैले साथीहरू, गुडविल एकाउन्ट भनेर थप्ने भन्थेँ होइन, गुडविल एकाउन्ट डेबिट भनेर थप्ने भन्थेँ है। गुडविल एकाउन्ट डेबिट यो कसरी निकाल्ने साथीहरू, क्यालकुलेटर लिने, 2,16,000 माइनस 1,50,000 गर्ने हजुरले। यति गर्दा कति आउँछ हजुरको 66,000 आउँछ। यो नै हजुरको फाइनल एन्सर हो। र अब यसको के लेखौँ, न्यारेसन लेखौँ। न्यारेसन त इजी पिजी सधैँ सेम छ, कण्ठै पार्ने, बिङ।
Being purchase of assets and liabilities, being purchase of के assets and liabilities, being purchase of के एसेट्स एन्ड लाइबिलिटिज। ल टक्क यति गरिदिउँ। यहाँ टक्क इक्जाममा लाइन तानिदिने यहाँदेखि हजुरले टक्क लगाएर अनि सक्यो यो। अब यहाँ मैले सुस्त गरेको, हजुर त स्पिडमा गर्नु भने त उत्तिर सक्नुहुन्छ, टाइम लाग्दैन हजुरलाई इक्जाममा है। ल अब हामीले 2 नम्बरमा यहाँ गर्नुभन्दा अगाडि के गर्नुपर्छ अन्त साथीहरू, हजुरलाई मैले यहाँ डिस्काउन्ट छ कि प्रिमियम छुट्याउने भन्थेँ र यो याद कसरी गर्ने, डिस्काउन्ट आए डेबिट, प्रिमियम आयो भने के गर्ने हामीले साथीहरू, क्रेडिट गर्ने। डिस्काउन्ट दिदीले पिसी भनेर सम्झिने है, दिदीले पिसी। अब हामीले हेरौँ माथि यहाँ प्लस छ भने डिस्काउन्ट हुन्छ, प्रिमियम थियो नि होइन, प्लस छ भने के हुन्छ, सरी प्लस छ भने प्रिमियम हुन्छ, माइनस छ भने के हुन्छ डिस्काउन्ट। यसमा के रहेछ साथीहरू, यसमा प्रिमियम रहेछ है। मेन इन्ट्री लेखौँ, त्यसमा प्रिमियम थपिदिउँ है क्रेडिट साइडमा। मेन इन्ट्री के हो, यो यसैलाई देखेर सम्झिन्छ। लास्टमा यहाँ भेन्डर लेखेको हुन्छ कि नै क्रेडिट साइडमा, यो माथि भएको क्रेडिटमा भएको भेन्डर तल आउँदा कता हुन्छ डेबिटमा। भेन्डर एकाउन्ट डेबिट टु हाम्रो मेन इन्ट्री के हो share capital, vendor account debit to share capital. नबोल्नु होला, मेन इन्ट्री नबोल्ने, अरू थप्ने कुरा थप्ने। जस्तै माथि मेन इन्ट्री के हो, assets account debit to liabilities to vendor हो, कि गुडविल थप्ने कि क्यापिटल रिजर्भ थप्ने हो भने तल के हो साथीहरू हजुरको vendor account debit to share capital, discount आए डेबिटमा थप्ने, प्रिमियम आए क्रेडिटमा थप्ने, यति जाने त भइहाल्यो। टु प्रिमियम हाम्रो छ यहाँ, प्रिमियम छ कि नै, त्यही भएर मैले के थप्छु यहाँ लेखेर share premium account, share premium account. अब हामी नआत्तिकन के गर्छौँ, पहिला न्यारेसन लेख्छौँ, किनकि न्यारेसन सजिलो हुन्छ, अनि बल्ल एमाउन्ट चढाउँछौँ है। बिङ न्यारेसन फेरि फिक्स छ नि त, त्यही भएर हामीले पहिला यो लेख्ने है, बिङ इस्युड अफ सेयर, यहाँसम्म सबै सेम हो कि नै, issued of shares par premium discount मात्रै हो लेख्ने। यहाँ के छ अहिले साथीहरू, प्रिमियम छ कि नै, अब प्रिमियम भए प्रिमियम लेख्ने, डिस्काउन्ट भए डिस्काउन्ट लेख्ने, दुवै नल्याए भए के लेख्ने, तपाईँले के लेख्नुहुन्छ साथीहरू, दुवै नभए पर तपाईँले लेख्नुहुन्छ पार। हजुरहरू एकदम ज्ञानी हुनुहुन्छ, सक्नुहुन्छ। र यसलाई पनि क्लोज गरौँ अनि बल्ल एमाउन्ट लेखौँला हामीले मजाले नआत्तिकन है। ल नआत्तिकन यसलाई एमाउन्ट लेख्नुपर्दा भेन्डरको पैसा यहाँ कति छ, 2,16,000, त्यही 2,16,000 लेख्थेँ मैले होइन, सेम हुन्छ हजुरलाई थाहा छ। सेयर क्यापिटलमा कहिल्यै पैसा आउन्न, ब्यालेन्सिङ फिगर भनेर लेख्ने भने यहाँ पैसा चढाउँदा हल्का ख्याल गर्ने हजुरलाई। यहाँ जहिले पनि एउटा पैसा रेट र एउटा सेयर चाहिन्छ हजुरलाई। सेयर कति छ यहाँ, सधैँ त्यही इस्युड सेयर युज हुन्छ। जति यहाँ 1800 इस्युड युज गर्नु भने यहाँ 1800 यही हो। भेन्डरको पैसा निकाल्नु, प्रिमियमको पैसा निकाल्नु, डिस्काउन्टको पैसा निकाल्नु, सधैँ number of share are equal, 1800 1800 1800 issued share राख्ने है। जहिले पनि के राख्ने, इस्युड सेयर। रेट राख्दा चाहिँ ख्याल गर्नु पऱ्यो तपाईँले, जस्तै भेन्डरकोमा रेट राख्दा कति राख्ने, इस्युड प्राइस राख्ने यहाँको एन्सर भने तपाईँले डिस्काउन्ट र प्रिमियम चाहिँ यहाँनिर दिएको हुन्छ। प्लस 20 दियो कि नै, यो प्रिमियम हो कि नै 20 रुपियाँ हो, त्यो 20 लेख्नु है। भने कति आयो भन्दा 18 दुना 36,000 है, यो दुइटालाई गुणन गर्दा। भनेपछि अब 2,16,000 डेबिटमा छ, क्रेडिटमा 36,000 मात्र छ भने यिन दुइटाको डिफ्रेन्स जति आउँछ नि त्यो यहाँ हुन्छ, 2,16,000 माइनस 36,000 है। गर्दा कति पुगेन हाम्रो, त्यो यहाँ राखिदिउँ ब्यालेन्स गर्दा 1,80,000। ल यति भइहाल्यो होला। ल स्क्रिनसट लिनु, मैले 2 सेकेन्ड दिएँ भने अब अगाडि अर्कोमा जाऊँ है। ल यो भयो। ल अब हाम्रो जाऊँ नेक्स्ट क्वेसनमा। नेक्स्ट अब यो यसको हाम्रो सेकेन्ड लास्ट, थर्ड लास्ट सरी। ल अरू हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 पनि भयो। पाँचौँ क्वेसन है। पाँचौँ क्वेसनमा के भने त साथीहरू, ल पाँचौँ क्वेसनमा के भने मैले हात गरिदिएँ तपाईँले हेर्नु, यहाँ पढेँ है मैले साथीहरू। रिक्वायर्डमा entries for the purchase of above assets and by issuing share भनेको नि, एसेट्स र लाइबिलिटिज किनेको र इस्यु सेयर भनेको भनौँ नि, हो भने चाहिँ त्यही क्वेसन हो भने बुझ्नु तपाईँले है। A company purchase the following assets B company at agreed price भनौँ कि नि 9 लाख, लौ जा एग्रिड प्राइस दियो भने हो यस्तो टाइपको तपाईँले फर्मेट बनाउनु पऱ्यो एक्जाममा, अनि टक्क लेख्न थाल्नु सजिलो हुन्छ अरूलाई। किन सर, किनकि तपाईँले हेर्नु, तपाईँले पहिला पहिलाको इक्जाममा तपाईँले जस्तै इङ्ग्लिस थ्योरीको इक्जाममा तपाईँले क्वेसन एन्सर लेख्दा सजिलो हुन्छ कि fill in the blanks, fill in the blanks सजिलो हुन्छ नि, नभए त्यो फिल इन the blanks जस्तो बनाएर बोर्ने। ल मैले एग्रिड प्राइस देखेर agreed price upon issued price formula लेखेँ, पर्चेज प्राइस भयो पर्चेज प्राइस। ल हेरौँ एग्रिड प्राइस कति थियो तपाईँलाई, 9 लाख दिएको थियो कि नि, हो त्यो 9 लाखलाई मैले यहाँ राखेँ साथीहरू, टक्क लगाएर 9 लाखलाई माथि राखेँ, डिभाइड बाई इस्युड प्राइस निकालेपछि राखौँला है। ल अब यहाँ हेरौँ है, पढौँ। फर्निचर भनेको तपाईँलाई के देखाएँ यहाँ हेर्नु त, एसेट्स हो। डेप्टर्स भनेको के हो, एसेट्स हो। इन्भेन्ट्री भनेको के हो, एसेट्स हो। भनेपछि यसमा पनि लाइबिलिटिज रहन्छ, मिसिङ रहेछ, केही भएन होइन। A company paid the purchase price by issuing shares of rupees 100 each, भनेपछि 100 इच भनेर दियो कि नै, यो भनेपछि पार भ्यालु हो। भनेपछि पार भ्यालु कति रहेछ, 100। अनि हेर्नुहोस् है, मैले माइनस किन लेखेँ, डिस्काउन्ट अफ 10% भनेको नि, मतलब डिस्काउन्ट कति छ, 10% छ, त्यो डिस्काउन्ट भनेकोले माइनस लेखेँ। र जहिले पनि यो जति पर्सेन्ट निकाल्न भन्छ नि, 10% 20% भन्छ नि, त्यो भनेको यो पार भ्यालुको हुन्छ है। यहाँ हाम्रो अहिले पार भ्यालु कति छ साथीहरू, 100 छ।
यो 100 आउने है, नझुक्किनु है तपाईँ साथीहरू। यहाँ जति हुन्छ नि, यहाँ 100 भए 100 आउने हो, 200 भए 200, 300 भए 300। आजसम्म हामीलाई 200 300 भएको सोधे छैन, बाइजना सोधिहाल्यो भने इक्जाममा कन्फ्युज नहुनु। धेरै साथीलाई 100 नै हुन्छ नि हुन्छ, यहाँ जति छ त्यसैको है। इन्टु कति पर्सेन्ट भन्दाखेरि 10% डिस्काउन्ट भन्थ्यो कि नै तपाईँको नि त, कति पर्सेन्ट डिस्काउन्ट छ यहाँ, 10% डिस्काउन्ट छ कि नै साथीहरू, हो त्यो 10% लेखेँ मैले है। ल अब यहाँ 100को 100 लेखेँ मैले, यहाँ माइनस 100को 10% भनेको 10 रुपियाँ हो कि नै, हजुरलाई थाहा नै छ। 100 माइनस 10 गर्नु कति आयो, 90 रुपिज आयो कि नै तपाईँको है। भनेपछि इस्युड प्राइस कति भयो, 90। अब यसलाई यहाँ त्यही इस्युड प्राइसलाई यहाँ ल्याएर राख्ने तपाईँले, यहाँ ल्याएर राख्दा तपाईँको कति आउँछ, 9 लाख डिभाइड बाई 90 गरौँ। ल 9 लाख, 9 लाख, 9 lakhs divide by 90 गरौँ हामीले, कति आयो, 10,000 आयो कि नै, मतलब यसलाई लेख्नु 10,000 सेयर्स, 10,000 सेयर्स भनेर लेख्ने है, 10,000। अब चाहिँ हाम्रो इस्युड प्राइस पनि भयो, इस्युड सेयर पनि भयो। र अब यहाँ तिनवटा हाम्रो फर्निचर, डेप्टर्स, इन्भेन्ट्री भयो कि नै, एसेट्सभरिलाई डेबिट गरौँ त, अनि हाम्रो अगाडि बढाउँला जर्नल इन्ट्री वानमा। ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्निचर दिएको थियो एसेट्स 6 लाख, त्यो मैले डेबिट गरेँ किनकि एसेट्स हामीले डेबिट गर्छौँ। भने डेप्टर्स हामीलाई देख्यो कति, 2 लाख, त्यो एसेट्स हो त्यो पनि डेबिट गऱ्यौँ। इन्भेन्ट्री पनि एसेट्स हो त्यो भएर त्यो पनि डेबिट गऱ्यौँ, 3 लाख दिएको थियो। र अब लाइबिलिटिज भएर क्रेडिट गर्ने हो, लाइबिलिटिज छैन त्यही भएर यहाँ एक लाइन छोड्ने अहिले थप्नुपर्छ कि भनेर होइन, हामीले सिधै के लेख्यौँ, भेन्डर लेख्यौँ है। र भेन्डरको पैसा कसरी निकाल्ने हजुरले, भेन्डरको त इजी पिजी, माथि आएको इस्युड प्राइस कति छ 90 इन्टु इस्युड सेयर कति छ तपाईँको 10,000, इस्युड प्राइस गर्ने है, issued share into issued price गर्ने है। ल यति गर्दा तपाईँको कति आउँछ, 90 इन्टु 10,000 गर्दा क्यालकुलेटर युज गर्ने ट्याक्क 9 लाख है। ल अब हामीले चढाएर भ्यायौँ। अब हेरौँ कति आयो, यो हाम्रो क्रेडिट साइडमा आयो 9 लाख 900 के होइन, भने यताको साइडमा कति आयो 6 र 3 कति हुन्छ 9 10 11 लाख आयो। कति आयो तपाईँको 11 लाख आयो साथीहरू है। भनेपछि यो 1100 के भनेपछि कता धेरै आयो साथीहरू, यता 11 लाख यता 9 लाख, भनेपछि यता धेरै आयो यता कम आयो, भनेपछि हामीले कता थप्छौँ क्रेडिटमा कम आयो भने क्रेडिटमा थप्छौँ। र क्रेडिटमा हामीले के लेखेर थप्छौँ साथीहरू, capital reserve, capital reserve, capital reserve account भनेर थप्छौँ है। यसलाई लेखौँ ब्यालेन्सिङ फिगर गरेको यो। ल भनेपछि यता 11 लाख छ यता 9 लाख, 11 लाखमा 9 लाख घटाउँदा 10 11 2 लाख है, ठ्याक्क 2 लाख। यो पनि हाम्रो सकियो। अब यसमा लेखौँ न्यारेसन, न्यारेसन त इजी पिजी, त्यही तपाईँले जान्नु नै भयो। Being purchase of assets and liabilities, being purchase of assets and liabilities है, एसेट्स एन्ड लाइबिलिटिज। ल अब यसलाई क्लोज गरिदिउँ अनि हाम्रो यो पनि सकियो। यति त गर्ने हजुरले 1 मार्क्सलाई अनि तल 1 मार्क्सलाई यति सजिलै छ, गाह्रो छैन है। र आउट अफ 28 2 मार्क्स सकियो तपाईँको, 2 मार्क्स जान्नुभयो हजुरले। र दोस्रो नम्बरमा हामीले सबैभन्दा पहिला हिसाब गर्नु अगाडि के सम्झिने अरे, दिदीले पिसी डिस्काउन्ट आयो डेबिट होइन, डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो के गर्ने साथीहरू क्रेडिट, प्रिमियम आए क्रेडिट भन्ने सम्झिने। र हेरौँ है क्वेसनमा डिस्काउन्ट देख्यो कि प्रिमियम हो, त्यसको लागि यहाँ माथि हेर्नु त, यदि तपाईँले माथि माइनस गर्नुभयो भने डिस्काउन्ट, प्लस गर्नुभयो भने के प्रिमियम होइन, केही पनि गर्नुभयो भने केही पनि हुन्न, न डिस्काउन्ट न प्रिमियम। ल अहिले हामीले के गर्नुपर्ने छ, दिएछ हामीलाई डेबिट साइडमा डिस्काउन्ट थप्छौँ। मेन इन्ट्री बनाउनु vendor account debit, vendor account debit। अब ध्यान दिनु है, टु सेयर क्यापिटल हो, सेयर क्यापिटल लेख्नुभन्दा अगाडि डेबिटमा ठाउँ छोड्नु पऱ्यो, किन डेबिटमा थप्ने हो कि नै, त्यही भएर हामीले एक ठाउँ छोड्छौँ, एक लाइन छोड्यौँ, टु के लेख्छौँ हामीले सेयर क्यापिटल। जहिले पनि बेसिक इन्ट्रीबाट जाने है, बेसिक इन्ट्रीबाट। बेसिक इन्ट्री त इजी पिजी के छ, एसेट्स लाइबिलिटिज भेन्डर, यहाँ कि गुडविल कि क्यापिटल रिजर्भ थप्ने, भेन्डर सेयर क्यापिटल, कि तपाईँले यहाँ डिस्काउन्ट कि यहाँ प्रिमियम थप्ने है। ल सेयर क्यापिटल पनि लेखेँ मैले, भनेपछि अब डिस्काउन्ट थप्ने हामीले, डिस्काउन्ट कति लामो नाम छ केही भएन होइन, लेख्छौँ हामीले discount on issue of share, issue of share, issue of shares account, discount on issue of share account। ल पहिला न्यारेसन लेखिदिइहालौँ अनि सजिलो हुन्छ एमाउन्ट हामीलाई। Being issue of share, being issue of share, being issue of shares, shares at केमा हो, डिस्काउन्ट छ कि नि हेर्नु त, त्यो डिस्काउन्ट, प्रिमियम बाई प्रिमियम केही पनि छैन नि पार है। ल यति सक्यौँ हामीले है। र अब यसको पैसा हालौँ, भेन्डरको पैसा यहाँ कति छ माथि हेर्नु त, यहाँ 9 लाख, त्यही 9 लाखै हुन्छ, सेम हुन्छ। भने सेयर क्यापिटलको हामीले कहिले पैसा निकाल्दैनौँ ब्यालेन्सिङ फिगर, भने यसको पैसा निकाल्न हामीले के गर्छौँ सधैँ मैले के भन्छ एउटा रेट इन्टु सेयर गर्नुपर्छ। सेयर सधैँ राख्ने, जुनसुकै जेमा एमाउन्ट निकाल्नै पऱ्यो नि इस्युड सेयर, मतलब 10,000 सेयर राख्नु पऱ्यो, यसमा पनि यहाँ पनि 10,000 सेयर, प्राइस फरक पर्छ कि रेट यहाँ इस्युड प्राइस हो 90 होइन, भने यहाँ डिस्काउन्ट छ भने डिस्काउन्ट कति हो, यो -10 देख्यो नि, हो यो -10 भनेको छ नि त्यो 10 रुपिज हो है। भनेपछि यसरी गर्दा 10,000 इन्टु 10 गर्दा हजुरको आउँछ 1 लाख। यसरी हेर्नुभयो भने डेबिटमा 9 प्लस 1 10 लाख छ, भने क्रेडिटमा पनि कति नै हुनु पऱ्यो? 10 लाखै हुनु पऱ्यो है, बराबर हुनुपर्छ नि त डेबिट क्रेडिट साइड है। अझै एउटा शून्य। ल यसरी गऱ्यो, हाम्रो यो हिसाब पनि सक्यो। हेर्नु है, पहिलो हिसाबलाई टाइम लाग्यो, अब दुई दुई तिन तिन मिनटमा सकिन्छ हिसाब है, ड्याङ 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 उतिखेर है। ल हाम्रो अब नेक्स्ट हिसाबमा जाउँ हामी। ल नेक्स्ट हिसाबमा जाउँ। हजुरले ट्याक्कै हिसाब गर्नुभन्दा अगाडि यस्तो तयारी गर्ने इक्जाममा हजुरलाई सजिलो हुन्छ कि कन्फिडेन्स दिन्छ हिसाबले। अब हाम्रो हिसाब नम्बर 6। ल हिसाब नम्बर 6 त होइन, सिक्स्थ हिसाब भन्नु पऱ्यो है। अब तपाईँको सिक्स्थ हिसाबमा के छ भने अलिकति रमाइलो है। यो सिक्स्थ हिसाब बुझ्नुभन्दा अगाडि मैले तपाईँलाई दुईवटा वर्ड बुझाउन चाहेँ, 1 मिनट पनि लाग्दैन, अनि त्यसपछि अगाडि जाउँला है साथीहरू, बोर नमान्नु है। ल अब जाऊँ हामी सिक्स हिसाब बुझ्नुभन्दा अगाडि एउटा तपाईँलाई इङ्ग्लिसमा हुन्छ इन्क्लुडिङ भन्ने वर्ड हुन्छ, अर्को हुन्छ तपाईँलाई एक्सक्लुडिङ है। एउटा हुन्छ इन्क्लुडिङ, अर्को हुन्छ एक्सक्लुडिङ भन्ने। ल मानौँ let be assume this is a bucket, एउटा के हो टोकरी होइन। यदि तपाईँलाई यहाँ एप्पल भित्र हुन्छन् भने, केही कुरा भित्र यसमा समावेश हुन्छ भने, त्यही भित्र हुन्छ भने त्यसलाई इन्क्लुडिङ भनिन्छ भने एक एप्पल बाहिर हुन्छ भने त्यसलाई के भनिन्छ? एक्सक्लुडिङ। फेरि आउटसाइड इनसाइड भन्ने त्यो भन्दै भयो त्यो इङ्ग्लिसमा है। हामीले इन्क्लुडिङ र एक्सक्लुडिङ बुझ्न खोजेको है। इन भनेको के कुरा भित्र हुनु रहेछ, एक्स भनेको बाहिर हुनु रहेछ है। ल अब यति त बुझ्नुभयो होला, नभए तपाईँलाई बुझ्न गाह्रो भने I for के हो? आई भनेको म हो कि नै, म भनेको भित्र हुन्छु कि नै आफूभित्र, त्यसो सम्झिने होइन। भने एक्सक्लुडिङ यहाँ इएक्स एक्स छ कि नै, एक्स त थाहा होला हजुरलाई, रिलेसनसिप सिलेसनसिपमा थाहा तपाईँलाई राम्रोसँग, मलाई थाहा, 12 पढ्ने बाबु बच्चालाई होइन, नानी बाबुलाई थाहा नै हुन्छ। एक्सले त छोडेर गइसक्यो कि नै, छोडेर गइसक्यो मतलब त्यो बाहिर गइसक्यो, छोडेर गयो कि नै, छोडेर है, फेरि बाबुको नै फेरि रे रुन थाल्नु होला है, छोडेर गयो भनेपछि त्यो छुट्टै छ कि। एक्सक्लुडिङ भनेको छुट्टै हो, इन्क्लुडिङ भनेको त्यही भित्र समावेश है, आई र एक्स लेखेर सम्झिन्छ है। ल अब यति भनिसकेपछि म गएँ क्वेसन नम्बर 6 अथवा सिक्स्थ क्वेसन। यो हजुरलाई त 2079 ओ क्वेसन नम्बर 13 आईमा आएको है, ध्यान दिनु, आजभन्दा 1-2 वर्ष अगाडि क्वेसन आएको क्वेसन हो यो। ल यति ध्यान दिएर हेर्नु है। ल अब हेर्नु, रिक्वायर्डमा के भनौँ, entries for the purchase of plant by issuing share। अब प्लान्टै किन भनौँ, किनकि यहाँ एउटा मात्र एसेट्स दियो हजुरलाई। तपाईँलाई के भन्थ्यो अरू बेलामा, entry for the purchase of assets भन्थ्यो कि नै हो, अहिले चाहिँ प्लान्टै किन भन्यो भने एउटा एसेट्स दिएर, मतलब त्यही नै हो भनेर बुझ्नु है। Himal company issued 10,000 share। ल बल्ले बल्ले बुरुक बुरुक उफ्रिनु तपाईँ त, नम्बर अफ सेयर सिधै दियो कि नै, केही गर्नै परेन, एग्रिड प्राइस इस्युड प्राइस गर्नै परेन, सिधै 10,000 इस्युड सेयर भनिदियो। At a rupees of 50 per share भन्नु होइन। अब तपाईँले भन्नु होला सर यहाँ पछाडि पर इचभन्दा अगाडि आएको पैसालाई के भनिन्छ, पार भ्यालु हो। तपाईँ के हदसम्म राइट हो, यहाँसम्म पढ्नुभयो भने तपाईँ राइट हो, तर के भन्नु भने रुपिज 50 पर सेयर हो अरे, जसमा इन्क्लुडिङ प्रिमियम छ अरे कि। मतलब हेर्नु यस्तो भनौँ, यहाँ समथिङ 10 रुपियाँ, समथिङमा 10 रुपियाँ जोडेर एक्समा जोडेर इन्क्लुडिङ गरेर कति आएको, 50 आएको कि हामीलाई फाइनल पैसा दिएको इस्युड प्राइस। के भनेको अरे साथीहरू, यहाँ समथिङमा इन्क्लुडिङ 10 भनेको नि, मतलब 10 जोडिसकेर 50 आएको अरे कि। 10 जोडेर आइसक्यो मतलब के भयो, फाइनल पैसा दिएको नि हामीलाई। हामीले पार भ्यालुमा कि जोडेर प्रिमियम छ भने जोड्ने हो गर, डिस्काउन्ट छ भने घटाउने हो, कि जोडेर अथवा घटाएर यति पैसा आयो भनेपछि के बुझ्नु पर्यो तपाईँले, फाइनल पैसा दिएको भनेर बुझ्नु पऱ्यो है। 50 पर सेयर अरे इन्क्लुडिङ प्रिमियम भनेको नि प्रिमियम सिप्रिमियम जोडिसक्यो, मतलब हामीले एक्स एमाउन्टमा 10 रुपियाँ जोडेर यो आएको है। अब त्यो एक्स एमाउन्ट कति हो पार भ्यालु, 40 रुपिज है। 40मा 10 जोड्दा 50 हुन्न, त्यति त हजुरलाई मजाले थाहा छ, बुझ्नुभयो। यो क्वेसनको खतरनाक यही हो, अरू केही पनि थिएन। Is to acquiring plant, plant लिँदाखेरि भन्नु खोजेको है, त्यो एक्वायरिङले नदिनु, अफ रुपिज 1 लाख। एउटा मात्र एसेट छ, एसेट र लाइबिलिटिजको नाम हेर्नु जम्मा त्यही भएर एउटा दुइटा मात्र आउँछन् कि, एउटा मात्र एसेट छ, त्यसको नाम के हो, PLANT plant. ल बा, अनि भर्खरै भ्याइन्छ यो क्वेसन गरेर है। ल ल साथीहरू, यसमा हजुरलाई के दिएको थियो, एउटा प्लान्ट भन्ने एसेट्स दिएको थियो, अरू केही पनि थिएन। त्यही भएर प्लान्ट एकाउन्ट डेबिट भनेर मैले 1 लाखको 1 लाख राखेँ, लाइबिलिटिजलाई क्रेडिटमा राख्ने हो, त्यो छैन, त्यही भएर मैले डाइरेक्ट लेखेँ टु भेन्डर एकाउन्ट भनेर लेखेँ। अनि भेन्डरको पैसा चाहिँ हामीले कसरी निकाल्छौँ साथीहरू, माथिको issued price into issued share, मतलब कति गर्ने तपाईँले 50 इन्टु 10,000 गर्नुहुन्छ हजुरले। कति गर्नुहुन्छ साथीहरू, 50 इन्टु 10,000 गर्नुहुन्छ भनेपछि तपाईँको कति आयो, 50 इन्टु 10,000 गर्दा है, 50 इन्टु हजुर सरी 10 होइन, यो 1000 हो, सबैको 10 भएछ है, सरी सरी है, यो 1000 हो है साथीहरू, हेर्नु त क्वेसनमा 1000 छ है। भनेपछि 50 इन्टु 1000 गर्दा 50,000 भयो। अब कता कम भयो, यता 1 लाख छ, यता 50,000 छ, मतलब क्रेडिट साइडमा कम भयो भने हामीले के लेख्छौँ, क्यापिटल रिजर्भ भनेर लेख्छौँ है साथीहरू है, क्यापिटल रिजर्भ है, क्यापिटल रिजर्भ एकाउन्ट होइन, ब्यालेन्सिङ फिगर भनेर लेख्छौँ। कति पुगेन, 1 लाख र 50,000 छ भनेपछि 1 लाख माइनस 50,000 भनेपछि कति नै आउँछ, 50,000 नै आउँछ है। र हाम्रो न्यारेसन त being purchase of assets and liabilities त भइहाल्यो है। अब जाउँ दोस्रो इन्ट्रीमा। दोस्रो इन्ट्रीको पहिलो काम के, डिस्काउन्ट र प्रिमियम छुट्याउने। क्वेसनमा यहाँ माथि हेर्ने प्लस छ, त्यही भएर प्रिमियम भनेपछि मेन इन्ट्री लेखेर प्रिमियम थपिदियो है साथीहरू। ल तपाईँको प्रिमियम भएर प्रिमियममा राइट लगाएँ मैले। मेन इन्ट्री के हो? Vendor account debit to share capital, त्यो लेखेँ। सेयर प्रिमियम आएर क्रेडिटमा सेयर प्रिमियम थपेँ। डिस्काउन्ट हुन्थ्यो भने डेबिटमा हुन्थ्यो। अब भेन्डरको पैसा त के हुन्छ? माथि जति छ तल पनि सेम हुन्छ। यहाँ 50,000 छ, त्यही भएर हामीले के लेख्छौँ? 50,000 नै लेख्छौँ। सेयर क्यापिटल सधैँ कहिले पनि हिसाब गर्दैनौँ, ब्यालेन्सिङ फिगर। भने सेयर प्रिमियमको पैसा कसरी निकाल्ने? यहाँ सधैँ मैले के भनेको, सधैँ एउटा रेट र सेयर चाहिन्छ। त्यो सेयर के हो? सधैँ हुने सेयर हुने के हो यहाँ? इस्युड सेयर। जे भए पनि यहाँ पनि 1000, यहाँ पनि 1000 भने, किनकि सधैँ हामीलाई एउटा सेयरको सङ्ख्या राख्नुपर्छ। त्यो सेयरको सङ्ख्या नाम सधैँ के हो? फिक्स छ, इस्युड सेयर है। रेट चाहिँ के गर्ने? यहाँ पहिले इस्युड प्राइस राख्नुपर्छ यहाँ भेन्डरमा भने सेयर प्रिमियममा सेयर प्रिमियमको रेट राख्ने। सेयर प्रिमियमको रेट कति छ हेर्नु त? 10 रुपियाँ। यो गर्दा कति आउँछ तपाईँको? 10,000 आउँछ। भने सेयर क्यापिटल कति राख्ने तपाईँले? 40,000 राख्नुभयो भने 40 प्लस 10,000 गर्दा 50,000 नै भयो है। डेबिट र क्रेडिट साइड बराबर। ल, अब धेरै होइन, मात्र 2-3 मिनट, अनि हामीले हाम्रो आजको यो हाम्रो issue of share other than cash सक्छौँ है। ल, अब हाम्रो जाऊँ मेन हिसाबतिर हाम्रो। ल साथीहरू, म गएँ नेक्स्ट उसमा, नेक्स्ट क्वेसनमा। यो लास्ट इयर आएको थियो नि त, 2082 क्वेसन नम्बर 13को I. तपाईँलाई क्वेसन नम्बर 13को I yeah double आईमा क्वेसन आउँछ। यो 2 मार्क्समा दुईवटा एन्ट्री बनाएको 2 मार्क्स हो। रिक्वायर्डमा के भन्नु? Journal entry for assets purchase by issuing share भनेको नि। अब एसेट्सहरू किन्ने र इस्युइङ सेयर भनेपछि यही क्वेसन भने बुझ्नु। अलि यो खतरनाकै छ, किन ढाँट्ने हो र, मतलब पढेपछि त बुझिन्छ, तर नयाँ नौलो किसिमको छ कि, त्यही भएर खतरनाक भयो है। ल, के रहेछ यसमा खतरनाक नयाँ नौलो कुरो? तपाईँले मेबी यस्तो क्वेसन कमै गर्नुभएको छ है। P company issued share of rupees 100, 100मा share उ गरेर, मतलब पार भ्यालु कति भयो? 100 भयो तपाईँको होइन। 10% डिस्काउन्ट भनेको नि, मतलब 100 माइनस त्यही 100 नै आउनु पऱ्यो यहाँ होइन। 100 माइनस 100 के कति हुनु पऱ्यो? 10% हुनु पऱ्यो तपाईँको होइन। यहाँसम्म त के छ र सर? केही छैन, डिस्काउन्ट भन्ने होला केही छैन, अन्डर डेन्जर। अब आउँछ बिस्तारै, लु नआत्तिनु। 100 माइनस 100को 10% भने कति आयो? 10 रुपियाँ। यो गर्दा तपाईँको कति आयो? रुपिस 90 आयो। यहाँसम्म त केही छैन, मलाई पनि थाहा छ। एसेट्स भनौँ होइन, प्लान्ट एन्ड मेसिनरी भनेको त्यो यो एसेट्स हो। इन्भेन्ट्री पनि के हो? एसेट्स हो। फर्निचर पनि के हो? एसेट्स हो। यो समस्या के भयो भने यहाँ इस्युइङ सेयरै देखाइन, न इस्युइङ सेयर दियो, न एग्रिड प्राइस दियो, न त एग्रिड प्राइस दिएको भए नि एग्रिड प्राइस डिभाइड बाई यो गर्नुहुन्थ्यो। हो, यहाँ त तनाव भयो। जस्तै अघि हामीलाई सुरुको क्वेसनमा पार भ्यालु दिएको थिएन र हामीले कति मान्थ्यौँ? 100 मान्थ्यौँ नि, मान्ने नै 100 हो, कहिले काहीँ दिएन भने पार भ्यालु है। 100 के त्यसो सेयरमा नि केही छ र मान्न पर्ने छैन साथीहरू। अब मैले तपाईँलाई के भने, यदि तपाईँलाई इस्युड सेयर दियो भने डाइरेक्ट इस्युड सेयर लेख्नु बल्ले बल्ले। एग्रिड प्राइस अथवा पर्चेस प्राइस दियो भने मैले के भने तपाईँलाई, एग्रिड प्राइस अथवा पर्चेस प्राइस डिभाइड बाई के गर्नु? इस्युड प्राइस गर्नु यसले। भने यसरी केही पनि दिएन, न एग्रिड प्राइस दियो न त्यसरी डाइरेक्ट सेयर दियो भने तपाईँको यहाँ अर्को थर्ड अप्सन यहाँ छ। त्यो अप्सन भनेको total assets minus total liabilities divide by issued price गर्नुपर्छ है। डिभाइड बाई के गर्नुपर्छ तपाईँले? Issued price. लौ न नि, के के हो के के होइन, तर केही पनि होइन, नआत्तिनु। के अरे, total assets minus total liabilities divide by issued price. त्यही त एग्रिड प्राइसको ठाउँमा यति भयो कि। टोटल एसेट्स भन्नाले यहाँ हेर्नु तपाईँको है, 6 लाख, 2 लाख र 1 लाख छ कि नै? 6 प्लस 2 प्लस 1 गर्दा कति आउँछ? 6 र 2 8, 8 र 1 9 लाख। ट्याक्क तपाईँको कति भयो यहाँ? 9 लाख भयो होइन। क्यालकुलेटरको युज गरेर गर्नु, यो सजिलो थियो र मुखैले गऱ्यौँ। माइनस लाइबिलिटिजको नाममा केही पनि छैन, यहाँ जिरो गर्नु। डिभाइड बाई इस्युड प्राइस कति छ तपाईँको यहाँ? 90 छ कि नै? 90ले डिभाइड गर्नु। 9 लाख माइनस जिरो गर्नु र 90ले डिभाइड गर्नु, तपाईँको कति आउँछ? 10,000 के आउँछ तपाईँको? सेयर्स आउँछ है। 10,000 के आउँछ तपाईँको? सेयर्स आउँछ साथीहरू। ल, अब यति भइसकेपछि अब जाऊँ तल जर्नल इन्ट्री लेख्न हामी। ल, मैले यहाँ एसेट्सहरू दिएको थिएँ, प्लान्ट एन्ड मेसिनरी 6 लाख, त्यसलाई डेबिट गरेँ। फर्निचर पनि एसेट्स थियो, त्यसलाई पनि डेबिट गरेँ 2 लाख। भने इन्भेन्ट्री भन्ने पनि 1 लाख एसेट्स थियो, त्यसलाई पनि डेबिट गरेँ। भने यहाँ एक लाइन छोडेँ र लाइबिलिटिज हुन्थ्यो नि क्रेडिट गर्थ्यौँ, छैन। त्यही भएर मैले सिधै के लेखेँ? भेन्डर लेखेँ है। भेन्डरको पैसा कसरी निकाल्ने? Issued price into issued share. तपाईँले के भन्छ, 90 इन्टु के गर्नुहुन्छ? 10,000 सेयर्स। यसो गर्दा तपाईँ कति आउँछ? 9 लाख है। भने तपाईँले अब यहाँ थप्नु पऱ्यो कि डेबिटमा थप्नु पऱ्यो कि क्रेडिटमा? अब कता पुगेन त साथीहरू? ल, अब हेरौँ, यता क्रेडिट साइडमा कति छ तपाईँको? 9 लाख्स। यता पनि 6, 7, 8, 9 लाख्स। लौ न नि सर, बराबर आयो, यो त यस्तो आजसम्म आएको थिएन। हेर्नु कति रमाइलो, यहाँ पनि नयाँ कुरा सिकायो, यहाँ पनि नयाँ कुरा आयो नि, बराबर आयो भने त थप्न परेन, कतै पनि थप्न परेन, बल्ले बल्ले। न गुडविल थप्न पऱ्यो यहाँ, न क्यापिटल रिजर्भ। सर के यति हो? यति हो नि त, तपाईँलाई कति आनन्द। ठिक छ, केही भएन। ल, अब जाऊँ तलको इन्ट्रीमा। त्यसो भए यहाँ माथि हेर्नु, पहिला त डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट है। अहिले डिस्काउन्ट आएछ भने यहाँ माइनस लेखेको हुन्छ, तपाईँले यहाँ राइट लगाइदिनु, डिस्काउन्ट रहेछ न, प्रिमियम भए प्लस हुन्थ्यो है। मतलब मेन इन्ट्रीमा तपाईँले डिस्काउन्ट थप्न पऱ्यो है। अब मेन इन्ट्री हाम्रो के हो त साथीहरू? Vendor account debit to के हो? सेयर क्यापिटल। एक लाइन किन छोड्नुपर्छ? यहाँ डेबिटमा छोड्नुपर्ने छ कि नि हो, त्यहाँ साइडमा लेख्नु भने तपाईँले ठ्याक्क देखिन्छ कि त्यहीँनिर है।
नआत्तिकन लेख्ने। अब यहाँ डेबिटमा के थप्ने हो तपाईँले? डिस्काउन्ट छ, डिस्काउन्ट थप्ने। Discount on issue of shares, discount on issue of share at account debit होइन। भनेपछि अब न्यारेसन के हुन्छ? न्यारेसन पनि त्यही हो, बिङ माथि being purchase of assets and liability, तर फेरि being issue of share, being issue of share यहाँसम्म सेम भयो। Being issue of share, discount भए डिस्काउन्ट, प्रिमियम भए प्रिमियम, केही पनि छैन भने पार लेख्नु होला। ल अब यहाँ भेन्डरको पैसा यहाँ कति छ? 9 लाख, 9 लाख होइन, 9 लाख चाहिँ यहाँ लेख्नु। सेयर क्यापिटलको पैसा के हुन्छ? ब्यालेन्सिङ फिगर। भने तपाईँले डिस्काउन्टको पैसा निकाल्ने। डिस्काउन्टको पैसा कसरी निकाल्ने साथीहरू? Issued price, sorry issued price होइन, इस्युड सेयर, एउटा सेयर चाहिन्छ नि हामीलाई, सेयर इन्टु रेट हो भने इस्युड सेयर रेट चाहिँ फरक पर्छ। यहाँ 90 छ किनकि यहाँ भेन्डर भएर इस्युड प्राइस राख्ने, डिस्काउन्ट हुँदा डिस्काउन्टको प्राइस राख्ने। त्यहाँ कति छ माथि? 10 रुपियाँ देख्नुभयो, मतलब यो कति भयो? 1,10,000 इन्टु एक 10 रुपियाँ गर्दा भने 9 र 1 कति भयो? 10 लाख। यहाँ पनि तपाईँले कति लेख्नु? यहाँ 10 लाख है। ल पक्कै स्क्रिनसट लिइरहनु भयो मैले पढाएको कुराहरू। ल यति भन्दै म यो भिडियोदेखि बिदा हुन चाहन्छु। यदि तपाईँलाई हामीले पढाएको भिडियोहरू राम्रो लाग्छ भने, एकदम उपयोगी भयो भने, मनपर्छ भने हाम्रो कमेन्ट बक्समा मनपर्छ भनेर लेखिदिनु, अथवा तपाईँले यस भनेर लेखिदिनु। यदि केही समस्या छन् भने, केही छन् भने एडभाइस दिनु अथवा नो लेख्नु है साथीहरू। हस् त, धन्यवाद।